So hello guys, welcome to our Hukka Guff. आज चाहिँ हामीसँग हुनुहुन्छ युट्युबर साथीहरू र उहाँहरूलाई आज हामी स्वागत गर्न चाहन्छौँ। सो स्वागत छ केटाहरू।
धेरै धन्यवाद।
Thank you.
के हुँदैछ आजभोलि तिमीहरूको?
के हो, केही भएको छैन, जस यति चलिरहेछ। त्यही अलिअलि ब्रान्ड कोलाबोरेसनहरू भइरहेछ रिलहरूमा,
त्यसकै सहारामा बाँचिरह।
त्यति हो। युट्युब चाहिँ छैन अहिले, ठप्पै छ।
किन अहिले ठप्पै भयो युट्युब?
यस्तै पोडकास्टहरूमा बोलाइरहन्छ, टाइमै पाउँदैन।
ए टाइमहरू नभ्याएर
होइन, यस्तो हो के अरे, खासमा चाहिँ युट्युब सुरु गर्नुको रिजनै के भन्छ त्यसलाई, मन लगाएर मात्रै थियो क्या। मन जब लाग्यो त्यसपछि चाहिँ दाँतबाट पसिना आउनु थाल्यो, खट्ने हो, मन छैन भने नगर्ने हो, त्यस्तो टाइपको के त्यो होला। अहिले चाहिँ जस अलि मन छैन, मन के
मन छैन।
मन छैन, ठिक छ, ठिक छ। कति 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 वर्ष भयो केटाहरूले ग्याप गरेको?
त्यही
एक वर्ष भएन है ग्याप भएको?
एक वर्ष भइसक्यो। एक वर्ष।
लास्ट भिडियो के थियो? त्यही जम्बिजको जस्तो लागेको थियो होइन?
जम्बिज हो, त्यही हो लास्ट भिडियो, हेर्ने गर्न।
जम्प बिर्सिहाल्यो
पैसाले अड्काएर
तर पैसाको कारणले भन्दा नि, पैसाको कारणले पनि हो, अनि अर्को भनेको त्यही टाइम मिलाउन नसकेर। अब
कि कहाँ बिजी भइरहेछ
अहिले
बिजी, अब बिजी केमा बिजी भन्ने त त्यही हो, पढाइ पनि हो, अनि प्लस अरू कुराहरू गरिरहेछौँ।
पढाइ?
युट्युब मात्रै चाहिँ गरेको छैन, त्यस अरू अब सर्ट फिल्महरू नि बेला बेला बनाइरहन्छौँ, कलेजको प्रोजेक्टहरू।
त्यो बाहेक अरू भने यसो
अरू अब सिरिज गरेँ रिसेन्टली एउटा, जस हाम्रो एकदम खतरा युट्युबरहरू छ, जो सिरिज गरेँ, अनि त्यही सिरिज चाहिँ अब आउनेवाला छ छिटै, हेर्नु होला तपाईँहरू सबैलाई भन्न चाहन्छु।
त्यही त।
अनि प्रवेशको के हुँदैछ आजभोलि?
मेरो नै त्यही हो, यसले सुरु गरे त सुरु हुने युट्युबमा। तर म नि त्यही हो, आजभोलि त्यही के अरे रिल्सहरू नै बनाउँछु, अब त्यही प्रमोसन गर्दै बस्छु, त्यही नै हो।
छुट्टै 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 गर्नेवाला कि सोच त छैन युट्युब?
त्यस्तो अहिले त केही पनि छैन नयाँ, अलिकति एक्लै के गर्छु, अलिकति केही निकाल्छु भन्ने अहिलेसम्म चाहिँ छैन, तर पनि हेरौँ के हुन्छ पछि।
भनेपछि मेन स्क्रिप्ट चाहिँ कसले उ गर्छ तिमीहरूको ग्रुपमा?
को जस्तो लाग्छ तपाईँलाई?
प्रसन्नले गर्ने हो।
यो क्वेसनै गलत भयो कि, सिधै म अरे कि अझै। ठिक छ, जिस्केको।
अनि साँच्चै तिमीहरूको टिमको त्यो प्रफुल्लहरू निश्चलहरू चाहिँ अहिले कता छन्?
हजुर, प्रफुल्ल हामीसँगै हो बस्ने, प्रफुल्ल मेरो भाइ पनि हो आफ्नै, अनि निश्चल चाहिँ अहिले बाहिर छ विदेशमा, युकेमा।
आफ्नै भाइ। जस केटाहरूले जस गर्ने सोचिरहेको छौ कि छैन अझै पनि?
सोच त
अब यस्तो भयो कि
युट्युब
है छैन
सोच्यो मात्रै के, गर्न चाहिँ गरेन।
कन्टिन्यू होला सोच्यो मात्रै, यसले दिएन नि त,
अब बिस्तारै गर्ने हो सोचिरहेको छ। अब चुनावपछि चाहिँ सायद काम सुरु हुन्छ होला जहाँसम्म लाग्छ।
होला है, होला चाहिँ
हुने नहुने फिक्स छैन।
होलाले पुरा चाहिँ कुरा खोला खोला।
गर्ने प्लानिङ त हो।
प्लानिङ त छ धेरै नै, अब स्क्रिप्टहरू पनि लेखि नै रह हो, तर कस्तो भन्दाखेरि धेरै लेखेँ कि स्क्रिप्ट चाहिँ, मतलब छुट्टा छुट्टै धेरै भइसक्यो, त्यो जस त्यसलाई सफ्टमा चाहिँ लेखेको छैन कि, जस्ट आइडियाहरू मात्रै त्यस्तो।
अनि केटाहरूको फ्रेन्डसिप कहाँबाट जोडियो?
फ्रेन्डसिप त हामी एउटै गाउँको हो मेन त, कुरिन्टारको हामी, हजुर एउटै गाउँको हो कुरिन्टारको।
मेन एउटै उता चितवन के भन्छ कुरिन्टार।
अनि त्यही माथि हामी सँगै चर्च जान्थ्यो नि त पहिला, अनि त्यहाँबाट भेट भएर अनि पछि भिडियोहरूमा यसो त्यही हो, भिडियोमा इन्ट्रेस्ट राख्थेँ मैले चाहिँ।
चर्चकै थ्रुबाट
अनि त्यसपछि बिस्तारै उनीहरूलाई मङ्गोलाई जे होस् उनीहरूलाई बोलाएर अनि बिस्तारै भिडियोमा जोडिँदै अनि गरे हो। त्यसरी नै फ्रेन्डसिप त पहिला पनि थियो, जस भिडियोमा चाहिँ अब त्यसरी भयो।
यसरी भिडियो गरौँ न भनेर तिमीहरू जब स्टार्ट गऱ्यौ नि, पहिला सुरु यो आइडिया कसको थियो?
कसको थियो परवेश भनिदियो।
यसकै थियो। यसले नै पहिल्यैदेखि कस्तो भन्दाखेरि यो चाहिँ अब बच्चैदेखि त्यो भिडियो बनाउने मन भएको, हामीलाई चाहिँ फेरि त्यो खासै मतलब हुन्थेन। अनि तर यसले चाहिँ बनाइरहेको थियो, अनि यो बनाउँदाखेरि चाहिँ कस्तो राम्रो लाग्थ्यो कि, राम्रै बनाउँथ्यो नि त, अनि ए ल राम्रै छ राम्रै गर्दै जा भन्ने खालको मन हुन्थ्यो। तर अब एक दिन चाहिँ लाइक हुन्छ नि, अब सँगै भएको बेलामा अब बनाउँ न त हामी पनि केही गरौँ न भन्ने भएर चाहिँ त्यसरी सहमत भएको।
भनेपछि केटाहरू कस्तो स्कुलदेखि स्कुल फ्रेन्ड नै हो?
स्कुल फ्रेन्ड चाहिँ होइन, फेरि स्कुलमा चाहिँ कोही पनि प्रफुल्ल बाहेक कोही पनि सँगै थिएन मसँग चाहिँ।
खासमा त्यो चाहिँ चर्च फ्रेन्ड हो कि, जुन चाहिँ चर्चमा चाहिँ हामी अब स्याटरडे स्याटरडे चर्चमा जान्छौँ, त्यहाँनिर भेट हुन्छौँ। अब त्यो भेट भएको बेला बोलीचालीहरू अब खेल्ने बेला यसरी फ्रेन्ड भयो।
खासमा यस्तो भयो के अरे, निश्चल चाहिँ खेल्न आइरहन्थ्यो हाम्रो घरमा, अनि खेल्न आइरहन्थ्यो त्यो बेला भिडियोहरू बनाएँ टन्नै। अनि पछि प्रवेश चाहिँ चिनजान चाहिँ भएको, तर त्यस्तो बोलीचाली थिएन कि। अनि पछि चाहिँ अनि गिटार सिक्न आएको थिएँ क्या चर्चमा, अनि त्यो बेला चाहिँ बल्ल अलिकति क्लोज भयो। अनि त्यहाँबाट चाहिँ अनि हो राम्रै मान्छे रहेछ, यसलाई त राख्नुपर्छ होइन। जस त्यो बेला चाहिँ अनि गिटार सिक्न आएको थिएँ, त्यहाँबाट चाहिँ बल्ल क्लोज भयो प्रवेशसँग चाहिँ।
त्यहाँदेखिबाट सुरु भयो।
त्यहाँदेखिबाट सुरु भयो भन्दा नि सुरु त पहिल्यैदेखिबाट भयो। जस यस्तो भयो कि हामीले प्लानिङ अनुसार गरेन कि, जस गर्दै गयो हो अनि त्यसमै जोडिँदै गयो कि साथीहरू सबै अब हामी गरौँ भनेर मिलेर गरे होइन कि, जस हुँदै गयो त्यो।
त्यसै फ्लोमा के त्यो अब हुन्छ नि सबै कुरा मिल्दै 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 गए जस्तो क्या,
जस मलाई चाहिँ केटाहरूले जे साथ दियो त्यही खुसी लाग्छ अहिलेसम्म
सुरुदेखि नै थियो चारैजना सुरुदेखि?
एकदम। पहिला त झन् धेरैजना थियो, 12-13 जना थियो, पछि छुट्ट्यो सबैजना।
सबै आफ्नै कता कता।
अहिले कहाँ गयो बच्चा बाहिर बसे हो, बिहे गरेर होइन, बिहे नगरिकन त कसरी पाउने?
बिहे गरिसक्यो होइन? मतलब कतिजना सबैजना?
जे सबैभन्दा नि दुईजना जति होला सायद बिहे गरेको, तिनजना होइन, बिहे गरेको त टन्नै छ, बच्चा पाएर बसेको चाहिँ दुईजना जति छ,
दुईजना हो, दुईजनाले हो,
तिनजना हो, निश्चल नै थप्यो त।
बच्चा भएन नि त।
ए बिहा भएको भने ए ल ल ठिक छ, ठिक छ पर।
तैँले ठिक छ अर्को हो।
केटाहरू त बाँच्नु थाल्यो त, गहिरो दोस्ती देखिरहेछ क्या मैले चाहिँ केटाहरूको।
अनि केटाहरूको यता काठमाडौँ सिफ्ट चाहिँ कहिले भएको थियो?
2019तिर आयो म चाहिँ,
19।
त्यो 11 12 पढ्ने उसमै हो, +2
+2 पढ्न आएको। अनि यो चाहिँ पछि होला होइन।
पछि हो म 11 जोइन गर्ने भनेरै आएँ। यिनीहरूसँगै हो, यिनीहरू एउटा होस्टेल बस्थ्यो अनि त्यहाँ बस्न आएँ। त्यहाँ बस्दाखेरि चाहिँ अनि त्यहाँदेखिबाट चाहिँ होइन मजाले सुरु गरेको नि है।
पहिला यस्तो थियो, भिडियोहरू सँगै बनायो पनि पहिला चाहिँ। अब सबै स्टोरी भन्यो भने धेरै लामो हुन्छ होइन। जस पहिला सँगै बनायो पनि पछि छुट्यो क्या सबैजना। अनि त्यसपछि कस्तो भयो भन्दाखेरि जस्तै एउटा स्ट्रगलिङ फेज हुन्छ नि त सबैको, स्टार्टिङ गऱ्यो अनि त्यहाँबाट झ्याउ लाग्छ अथवा इन्ट्रेस्ट हराउँछ, के हुन्छ छ्यामसुम हुन्छ नि त, त्यो फेजमा गयो। अनि त्यसपछि चाहिँ अनि के थियो, लकडाउनको बेला थियो होला सायद, त्यो बेला फर्स्ट लकडाउन, सेकेन्ड लकडाउन होइन कि फर्स्ट लकडाउनमा चाहिँ घरमा त्यत्तिकै बसेर होला, मैले भिडियो बनाऊँ न त भनेर, अब त्यो कति ग्याप भएको थियो नि त, भिडियो चाहिँ बनाएर हुन्थ्यो तर युट्युबमा चाहिँ हाल्थेन। अनि त्यो ग्यापमा चाहिँ अनि सुरु गरेँ, एक्लै बनाएर हुन्थ्यो। अनि अब लकडाउनमा साथीहरू बोलाउने कुरा भएन। अनि पछि चाहिँ अब काठमाडौँ फेरि आयो, अनि फेरि आयो भन्नुको मतलब अब लकडाउन भएर घर गएको थियो नि त, अनि काठमाडौँ आयो।
आफ्नो
त्यसपछि सबैजना सँगै होस्टेलमा नि भयो। अनि त्यहाँबाट मैले घरबाट काठमाडौँ आउँदाखेरि चाहिँ एउटा स्क्रिप्ट लेखेको थिएँ कि, जुन चाहिँ सुट गर्न पाएको थिएन घरमा, जुनमा चाहिँ क्यारेक्टर मैले नै सबै क्यारेक्टर खेल्थेँ नि त त्यति बेलासम्म। अनि यता आइसकेपछि चाहिँ अब त्यो क्यारेक्टर सबैले खेल्ने भन्दा नि सबैलाई एक एकवटा रोल दियो क्या त्यहाँबाट। अनि इक्जाम भन्ने एउटा भिडियो छ अहिले पनि युट्युबमा, पछि प्राइभेट गर्न सक्छु, त्यो अहिले गएर हेर्नु होला। अनि होइन प्राइभेट त नगरौँ होला है, तर स्ट्रगल देख्छ नि त एउटा, अन्त गरे छैन स्ट्रगल त्यही
त्यो राम्रो छ, एकदमै राम्रो छ कि त्यो सुरुको।
जस त्यो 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 थियो फर्स्ट उस चाहिँ सबैजना मिलेर अनि गऱ्यो।
सरी,
त्यसपछि चाहिँ बिस्तारै सँगै गरे हो त्यहाँबाट चाहिँ, किनकि होस्टेल पनि सबै सेम भयो, अनि त्यहाँबाट सबैजना सँगसँगै भिडियोमा यसो।
अनि काठमाडौँ आएपछि चाहिँ अलि त्यहाँ अलि बवाल तरिकाले गरौँ भन्ने सोच आयो होला नि त।
त्यस्तो सोच्थ्यो बबाल गरौँ भन्ने खालको
सोच त अब बवाल गरौँ भन्दा पनि मन थियो क्या मेन त, त्यो लाइकहरू हेर्दा पनि हेरेन, भ्युज पनि हेरेन कहिले नि, म
मन केही पनि नहेरिकन
ए कोही हेरेन
रमाइलोको लागि केही हेरेन। त्यो हेरे भए त डिमोटिभेट हुन्थ्यो होला नि।
होला सायद
त्यही त, कहिले मतलब हुन्थेन त्यो भ्युज, ए ला यार यति आयो, लाइक यति आयो होला।
अह यति कुरा याद राख्नु कि होइन, यति चाहिँ बुझ्नु कि जस युट्युबमा भिडियो नहाले पनि त्यो छुट्टै आफूलाई हेर्नको लागि मात्रै भए नि बनाइरहन्थ्यो कि भिडियो।
पछिको लागि हेर्नु पाऊँ भन्ने खालको एउटा फिल हुन्थ्यो कि अहिले
त्यो अझै नै छ ल्यापटपहरूमा, कतिवटा चाहिँ डिलिट भयो। जस युट्युबमा नहाले पनि त्यतिकै बनाइरहन्थ्यो भिडियोहरू त।
किन युट्युबमा हाल्न चाहिँ त्यस्तो किन अप्ठ्यारो भएको त तिमीलाई? पैसै नभएर कि के हो?
अप्ठ्यारो भन्दा पनि कुन बेला पहिला
भन्दै त्यो कहाँ।
होइन, जुन तिमीले ल्यापटपमा हालिरहेछौ भन्यो नि, जुन त्यो स्टक छ भन्यो नि तिमीसँग भिडियो, त्यो भिडियो चाहिँ के?
हजुर युट्युबमा नहाल्नुको रिजन मेन त हाम्रो घरमा वाइफाई थिएन होइन, तल घर गएर अरूको घरमा, अरूको भन्दा नि निश्चलको घरमा थियो, त्यहाँ गएर हाल्नु पर्थ्यो, त्यो झन्झट लाग्ने कि।
ए
अनि त्यहीमाथि फेरि के को लागि हाल्ने हो र होइन, जस फ्यामिलीलाई देखाउँथ्यो, अनि चर्चमा त्यो सानसानो भाइहरू आउँछ नि त, उनीहरूलाई देखाइदिन्थ्यो, हाँसिदिन्थ्यो उनीहरू, त्यतिमै खुसी। जस युट्युबमा त्यो धेरै चाहिन्छ भन्ने नै थिएन। पछि चाहिँ बल्ल युट्युब अलिकति गर्नु पर्ला रेगुलर भनेर चाहिँ गरेँ। मेन त मेरो एकजना दाइ हुनुहुन्छ, रोशन दाइ भन्ने, अहिले चाहिँ पोर्चुगलमा हुनुहुन्छ उहाँ। जे उहाँले मलाई गाइड गर्नुभएको कि, किनकि पहिला म चाहिँ बच्चैदेखि त्यो फिल्म बनाउने भन्ने सोच हुन्थ्यो कि, अनि 45 मिनटको एउटा सर्ट फिल्म हावा के, स्क्रिप्ट सिस्क्रिप्ट लेखाएको छैन, जस्ट दिमागमा छ, अनि त्यहाँ ल यो त यो गर यो गर भन्दै 45 मिनट 30 मिनटको त्यत्तिकै बनाउँथ्यो कि यिनीहरूसँग मिलेर।
तर त्यो दामी भएको थियो कि त्यतिखेर हामी त्यो हेर्दाखेरि चाहिँ, त्यो
On the spot,
हजुर,
हेर्दाखेरि like on
on the spot नै।
on the spot त्यो मतलब स्टोरी एउटा लाइन थाहा छ, अब सुट गर्दा गर्दै डायलग नि आफै आउने त्यो हुन्छ नि, त्यस्तो के हावा भनौँ न।
the spot ट्याक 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 खिचिदिन्थेँ, अनि त्यसपछि सबै जोडेपछि दामी देख्थ्यो।
अब जस्तै त्यो बेला कस्तो हुन्थ्यो भन्दाखेरि अहिले जस्तो आइडिया हुन्थेन नि त, अब एउटा क्यारेक्टर त्यहाँदेखि यता हिँडेको पुरै हालिदिने के, अनि 45 मिनट भइहाल्छ नि।
त्यही त नि।
हो त्यस्तो थियो कि कट गर्ने त्यस्तो धेरै कट हुन्थेन नि त। अनि त्यस्तै हुँदै गर्दाखेरि यो कुरा कहाँबाट आयो, मैले केमा जोड्न लागेँ, हो अँ यो गर्थ्यो।
के एउटा दाइले गाइड गर्नुभएको थियो।
अनि त्यसपछि त्यो रोशन दाई भन्नेले चाहिँ यसरी लामो लामो चाहिँ नहाल, पछि बरु हाल्न पाउँछ, तर सुरुमा स्टार्टिङमा चाहिँ छोटो छोटो नै हेर्छ मान्छेहरूले भनेर भन्यो। अनि त्यहाँबाट बल्ल अनि छोटो छोटो गर्दै आएर अनि पछि छोटो नभन्दै छोटो छोटो बनाउँदै गएपछि चाहिँ मान्छेहरू बिस्तारै आयो कि हेर्नलाई। त्यही हो।
भनेपछि कुन चाहिँ टाइममा जुन तिमीले त्यो मासु लभरवाला बनायौ त?
मासु लभर चाहिँ कुन टाइममा भन्दाखेरि हामी जब होस्टेल आयो, सबैजना सँगै होस्टेलमा भयो भने नि लकडाउन पछि, फर्स्ट लकडाउन पछि, त्यसपछि बनाउँदै गयो होइन। त्यति बेलासम्म त्यस्तो भ्युज स्युज भन्ने मतलब छैन होइन। म अनि त्यसपछि मासु लभर भन्ने नि अब हरेक टपिकमा बनाउँदाखेरि मासु लभर नि एउटा पऱ्यो होइन, तर सबैले चाहिँ अहिले मासु लभर भन्ने चिन्छ चिन्न चाहिँ, तर खासमा मासु लभर भिडियो चलायो होइन कि सुरुमा। अनि चाहिँ मासु लभर बनायो, अनि त्यसपछि अरू भिडियो नि हालिरहेको थियो। अनि त्यसपछि एउटा त्यतिखेर बिटिएसको अलि हाइप थियो नि त, अब आफू चाहिँ बिटिएस फ्यान चाहिँ थिएन होइन त्यतिखेर खासै, अनि अलिअलि चाहिँ थाहा थियो। अनि त्यहाँबाट जो जसलाई थाहा छ बिटिएसको बारेमा उनीहरूबाट अब्जर्भ गरेर अनि यसो स्क्रिप्ट लेखेँ। अनि त्यो स्क्रिप्ट चाहिँ हालेँ, त्यो लेखेर सुट गरेर अनि युट्युबमा हालेपछि चाहिँ त्यतिखेर हाइपमै अब जुध्यो कि, अनि के हुन्छ अब त्यो भ्युज खतरा आउनु थाल्यो त्यहाँबाट। अनि युट्युबमा सबैजना युट्युबमा आउनु थाल्यो। अनि त्यो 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 भिडियो ग्रो भयो कि हल्का, त्यो भिडियोले गर्दा अनि अरू भिडियो नि मान्छेले हेर्थ्यो कि। अनि के भएछ भन्दाखेरि त्यो मासु लभर भन्ने त पहिल्यै हाल्यो हो नि त खासमा, अनि मासु लभर चाहिँ खोजेँ क्या सबैले, मासु लभरको फेरि अर्को पार्ट चाहियो भन्नु थाल्यो कि। अनि त्यहाँबाट पछि चाहिँ अनि त्यो बनाउँदै जाने क्रममा पछि पार्ट 2 बनायो, पार्ट 2 पछि चाहिँ अनि बल्ल ए यो त मासु लभर रहेछ भन्ने चिना त्यो ट्याग बस्यो कि पार्ट 2 पछि चाहिँ।
मासु लभरको त्यो कन्सेप्ट चाहिँ कहाँबाट आयो तिमीलाई अनि त्यो?
तर अहिले
कन्सेप्ट त अब आफूलाई पनि मन पर्थ्यो मेन त होइन, कन्सेप्ट त जे नि हाल्थ्यो नि, काले भन्ने नि हाल्थ्यो, अनि अब जे जे दिमागमा आउँछ हालिदिने हो कि, टाइप्स अफ फोटोग्राफर त्यस्तो त्यस्तो अब त्यसमै पऱ्यो हो मासु लभर नि। अब किनकि होस्टेलमा बस्दाखेरि अब होस्टेल बस्ने को को छ सबैलाई थाहा होला नि त मासुको भ्यालु, हप्ताको एकचोटि दुईचोटि मात्रै पाउँछ, त्यो पनि एक दुई पिस हो होइन। अनि मासु भन्ने बित्तिकै एउटा हुन्छ नि त, त्यस्तै क्रममा चाहिँ अब मासुको बारेमा बनाइदियो।
जुस केटाले यसलाई चाहिँ ब्रान्डै बनायो भनौँ न, मासु लभर ल ट्याग लगाइदियो।
ब्रान्डै बनायो भन्दा नि ब्रान्डै भयो कि, एउटा ट्याग चाहिँ बसिरहेछ।
भयो।
जो सबैले यही भनेर त चिन्छ नि अब
अहिले त बाटोमा त्यही हो, बरु मेरो रियल नाम थाहा हुँदैन, मासु लभर भन्ने
को मासु लभरको टिम।
मासु मासु मासु
चाहिँ थाहा हुन्छ।
मलाई पनि धेरै पछि थाहा भयो कि पर्छ भनेर।
हो र, झुट नबोल्ने तपाईँ।
हो नि, होइन हो साँच्चै नै अलिक पछि नै थाहा पायो कि तिमीसँग जे काम गरेँ यताउता भएपछि नै थाहा
हो र,
ए
पाएको, नत्र त्यही मात्रै थाहा
के मासु लभर भन्ने मात्रै थाहा थियो?
त्यही
थियो, नाम चाहिँ अझै मजाले उठेन।
ठिक छ, जस चिन्न त चिने नि, कुनै जमाना थियो 20 जनाले नि हेर्थेन, पछि जे होस् चिन्ने एउटा नाम त बस्यो नि त।
चिन्यो चिन्यो।
केटाहरूको भिडियो चाहिँ कसले एडिट गर्थ्यो, केबाट एडिट गर्थ्यो?
मोबाइलबाटै हो एडिट चाहिँ, मैले हो एडिट गर्ने, स्क्रिप्ट लेख्ने, अनि त्यही डिरेक्ट यताउता गर्ने।
ए होल टोटलै सबै तिमी
अँ त्यही हो।
सबै नै हो,
अब के गर्नु तिनीहरूले नरिसी,
हामी त एक्ट मात्रै गर्ने हो साइड क्यारेक्टर भनेको।
यिनीहरूलाई यसो गर उसो गर भन्ने हो कि, अनि ठ्याक ठ्याक गर्छ। त्यो गर्न चाहिँ जे होस् झ्याउ मान्दैन थियो, खुसी लाग्छ।
जे गर भने त्यही हो,
अँ
त्यही भएर त सँगै छ अरे।
होइन, केटीको रोल चाहिँ पहिला अलिअलि हिचकिचाउँथेँ यो, अनि जस मैले चाहिँ के भन्दा इन्टरटेनमेन्टको लागि भने यताउता भनेर, अनि
तर
साँच्ची कहिले आएन त्यो मतलब कमेन्टतिर पनि, अनि तिमीले जस्तो चिन्ने मान्छेहरूले पनि किन यस्तो केटीको रोल गरेर यार यो केटीवाला भनेर कहिले गिजाएन?
नाइ गिजाएन नि।
त्यस्तो बरु सुट गर्ने बेलामा चाहिँ केटाहरूले जिस्काउँथ्यो, अनि त्यो जिस्काउँदाखेरि चाहिँ मलाई मन पर्थेन। अनि लास्टै मलाई लास्ट रिस उठ्दा कि अब किनभने उनीहरू नि छ नि त, अब सुट गर्न लागिरहेको छ, अब म त तिनीहरू मजाकमा जिस्का होला, तर फेरि मलाई मन नपर्ने कि।
अँ रिसाउँथ्यो नि यो त,
अनि म त्यतिखेर रिसाएर म गर्दिनँ नै भने कि, म एक गर्दिनँ, दुई गर्दिनँ, तिन गर्दिनँ।
त्यो रोल मैले गर्नु परेको थियो जे होस्।
अनि त्यसपछि यसले गरिदियो कि, अनि त्यो रोल यसले गरेपछि चाहिँ अब यसले नै गरिसकेपछि त यो त कम्फर्ट फिल भएको छ भने म किन नहुने भन्ने भयो। सुरुमा त यसले गरेर देखाइदियो, त्यसपछि म कम्फर्ट फिल भएको थिएँ। यसले नगरिदिएको भए म गर्दिनँ थियो होला सायद केटीको रोल, तर मेन यसले गर्यो नि त, यसले गरेपछि ल ठिक छ नि त, यसले गरेछ, यसले गर्छ भने त म नि गर्छु भन्ने भयो कि त्यसरी। अनि त्यसपछि आउन त आउँथ्यो त्यसरी भन्थ्यो कतिले, तर पनि अब ठ्याक्कै त्यो बेलामा त कस्तो थियो भने केटीको रोल खेल्ने बित्तिकै अब नेगेटिभ लिइहाल्थ्यो नि त, अब नराम्रो कमेन्टहरू गर्थ्यो। तर त्यो बेला कस्तो भयो भन्दाखेरि पोजिटिभली आयो क्या, सपोर्ट गर्ने आयो, अलिक क्युट अलिक राम्रो सुहाएको त्यस्तो बढी बेसी आयो क्या।
सुहाउँछ नि त तिमीलाई।
अनि त्यही भएर पनि अलिकति गर्ने उ त्यो भयो, मोटिभेट मिल्यो त्यति हो।
तर हेट कमेन्ट भन्ने छ नि, त्यो त एकदम पछि थाहा भयो नि हामीलाई त।
अडियन्सबाट त राम्रै आयो।
जस्तै 100K पछि हो कि 200K पछि बल्ल एउटा दुइटा देख्थ्यो कि हेट कमेन्ट, नत्र त सबै पोजिटिभ हो। हेट कमेन्ट भन्ने नै आएन कि, किनकि त्यो टाइममा सायद सबैजना बोर थियो होला कि, अनि जे हाल्दै नि हाँसिदिन्थ्यो कि मान्छे। अब अहिले चाहिँ अलिक टाइम फरक छ होइन, अहिले त त्यस्तो भिडियोहरू हाल्यो भने त एकदम अब क्रिटिसाइज चाहिँ गरिदिन्छ
तर सबैको साथीभाइको सर्कलमा चाहिँ यस्तो यस्तो चाहिँ हुँदो रहेछ। मलाई पनि केटाहरूले हेर्छ मजाले, हँसीको पात्र बनाइदिन्छ मलाई।
हो, एकदम दुःख लाग्यो।
हुँदो रहेछ, हुन्छ।
अघि तिमीहरू कफी खाने बेलामा पनि तिमीहरूलाई मेरो अगाडि के अरे मेरो बारेमा खुब हँसीको पात्र बनायो मेरो केटाहरूले।
ए
ए तर
सबैकोमा हुँदो रहेछ त्यो। तर कुन वेले लिने, आफूले कुन वेमा लिने भन्ने कुरा मात्रै डिपेन्ड पर्दो रहेछ त्यसमा चाहिँ होइन।
त्यो हुनु नै पर्छ कहिलेकाहीँ एकदम।
अब आफूले पोजिटिभली लियो भने त त्यो आफूले पोजिटिभली वेले काम पनि गर्न सक्यो।
त्यो चाहिँ हो।
अब मैले यही कुरालाई अघि अब नराम्रो लिएको भए त मैले ए म गर्दिनँ, कति कति गिजाएको थियो, कति बेइज्जत गरेको तिमीहरूले मेरो भन्ने टाइप नै हुन सक्थ्यो नि त।
तर फेरि कति लिमिटसम्म गर्ने भन्ने कुरा पनि हुन्छ, साथीहरूले कति लिमिटसम्म गर्छ भन्ने कुरामा पनि डिपेन्ड हुन्छ। अब हाँसी मजाक त भइहाल्छ, तर त्यो भन्दामा ओभर त गर्नु पनि भएन नि त, त्यो चाहिँ अब साथीभाइमा पनि डिपेन्ड हुन्छ कि
यो त मलाई भने जस्तो लाग्यो अरे।
बुझिरहेको बुझिरहेको
होइन। त्यो भएकै कुरा हो यो चाहिँ,
बिचराले व्यथा बोकिरहेछ के, कति उसलाई गाह्रो भइरहेछ त्यहाँ।
त्यही बेता पुगे जस्तो फिल भयो यार।
बेता पुगाइ चाहिँ होइन, तर यो वास्तवमै हो कि लिमिट हुन्छ, त्यही हो।
हो, हरेक कुराको लिमिटै त हुन्छ नि, लिमिटमै बसेर गर सबैले जे गरे।
पुरा मिलेछ है यता जे होस्।
साँच्चै रियली यही नै हो नि। धेरै कसैले कुनै कुरा कुनै मेन कुरा त अझ झन्
तर यस्तो फेरि टिममा त्यो साथी भएन भने नि रमाइलो हुन्न कि, त्यो साथी नै चाहिन्छ कि एउटा नि एउटा चाहिँ उडाउन भन्दा पनि अब ऊ भएन भने त्यो हुन्छ नि त्यस्तो मजा नै आउँदैन के त्यो जिस्काउन मात्रै पाउँछ भनेर मात्रै नि होइन कि, त्यो जस ऊ नि भयो भने एउटा फुलफिल भए जस्तो हुन्छ नि त।
उडाउनु पाइन्न भनेर एउटा कुनै भाइब क्रिएट भएको।
अब जस्तै फर इक्जाम्पल उसलाई प्रवेशलाई म र निश्चल मिलेर बिल्ला हान्यो अरे होइन, अनि ल हाँसेर यताउता गरेर अब ऊ भएन भने दुईजना मात्रै हुन्छ कि, अब त्यो के मजै हुँदैन दुईजना मात्रै त, एउटा कोही न कोही त हुनु पऱ्यो नि भन्ने टाइपको हो कि, त्यस्तो हुन्छ।
सो अनि केटाहरूको अब स्टडी भइरहेछ नि, तिमीले फिल्म मेकिङमा केही पढिरहेछौ क्यारे होइन, कस्तो भइरहेछ त्यो?
हजुर फिल्म मेकिङ गरेर फिल्म मेकिङ कस्तो भन्ने राम्रै भइरहेछ भनौँ, अहिले त्यस्तो खासै कलेज चाहिँ गएको छुइनँ। अनि त्यही हो, अब जस त्यहाँ धेरै कुरा चाहिँ सिकिसकेँ, सिक्दैछु, जस कति कुराहरू थाहा नभएको कुराहरू चाहिँ जानिन्छ पढिसकेपछि। यस्तो हुँदो रहेछ क्या, आफूले गरिरहेको कुरा तर थ्योरीमा चाहिँ थाहा नहुने कुरा हामीले प्र्याक्टिकल गरेर आउँदो रहेछ, अनि जसपछि त्यहाँ गएपछि चाहिँ थ्योरी चाहिँ थाहा भयो कि।
त डिफ्रेन्ट हुन्छ, धेरै कुराको डिफ्रेन्ट हुन्थ्यो होला नि।
झन् दामी हुन्छ।
जस्तै क्यामेरा अब तिमीहरूले भिडियो त खिचिरह नर्मली भिडियो त खिचिरहेको हुन्थ्यो, तर त्यहाँ गएपछि पनि धेरै डिफ्रेन्ट भास्ट कुराहरू थियो होला नि, जस्तै बुझ्नुपर्ने कुराहरू कि आफूले।
एकदम त्यो त धेरै नै हो, त्यो त अहिलेसम्म बुझेको छैन मैले, बाँकी नै छ क्या त्यस्तो कुराहरू त लास्ट धेरै छ त्यस्तो बुझ्नु। अब त्यो मलाई नसोध्नु होइन, अहिले बुझाउनु सक्दिनँ। जस त्यस्तो त धेरै छ त्यो टाइपको त, किनकि हामीले सुट गर्ने भनेको त फोनबाट थियो नि त खासमा। अब क्यामेरामा गर्न थालेको त भर्खर कति दुई तिन वर्ष भयो होला। त्यस कलेजमा प्रोजेक्टहरू युट्युबमा त त्यस्तो धेरै हालेको छैन हामीले, जस बाहिरको प्रोजेक्टहरूमा चाहिँ क्यामेराले गरेर चाहिँ त्यो दुई वर्ष जति भयो होला, नत्र त्योभन्दा अगाडि त फोनबाटै हो नि त। ए झ्यामझुम हानिदिने, अहिले नि गएर भिडियो हेऱ्यो भने त पुरै के चाहिँ छ र त्यहाँ, पुरै छाया नि देखिरह पछाडि लाइट अगाडि ढ्याममा हान्दा छ, जे मलाई त्यही चल्दै थियो कि त्यो बेला। तर अहिले चाहिँ जस थाहा छ आइडियाहरू कति कुराहरू,
अहिले चाहिँ प्रोफेसनल तरिकाले जानु खोज्छ कि
तर गएको चाहिँ छैन। एकदम
प्रवेशको के पढाइ,
के चाहिँ पढाइ मेरो नि थर्ड इयर अहिले। मैले चाहिँ खासमा म्युजिक लिएर पढेँ हो,
म्युजिक, गीत गाउँछौ तिमी,
गीतहरू त्यसमा इन्ट्रेस्ट भएको भएर चाहिँ जेमा इन्ट्रेस्ट छ त्यही लिएर पढ्यो, अरूमा त सक्दैन भनेर थाहा भएर।
कलेज किन जान्नुहोस् त अनि?
आज पोडकास्ट अलिक भ्याएन कि
एक्टिङ पनि
एक्टिङ त्यस्तो केही छैन मेरो।
यस्तो हो, नआउने कुरा ऊ पढ्ने त, उसलाई एक्टिङ पहिले आउँछ किन पढ्ने
के हो?
भने होला, आउँदैन भाइ। होइन आउँछ, ठिक छ।
मेनली इन्ट्रेस्ट तिम्रो त म्युजिकै भइहाल्यो, तिम्रो त एक्टिङै होला नि।
मेरो एक्टिङ भन्दा पनि मलाई त डिरेक्सन हो खासमा इन्ट्रेस्ट चाहिँ, एक्टिङ पनि मनपर्छ।
डिरेक्सन
जस्तो आफूले लेखेको स्टोरीमा आफू एक्ट गर्नु पायो भने एकदम बेस्ट जस्तो लाग्छ मलाई चाहिँ, किनकि त्यो के सोचेर लेखेको हुन्छ त्यो नै आफूले पोर्ट्रे गर्न मिल्यो नि त। अब पछि भिडियो हेर्दाखेरि चित्त बुझेन भने नि अब कसैलाई के भन्न मिलेन नि त, मैले गरेर हो भन्ने हुन्छ।
गाह्रो हुन्छ।
मलाई चाहिँ त्यही सजिलो लाग्छ, त्यही भएर प्रायः भिडियोहरूमा मेन रोल यता भइरहन्छ नि त।
आफैले बनाउने आफै डिरेक्ट गर्ने,
बरु आफै आफै गरिदियो भने बरु त्यो यो गर त्यो गर भनेर अब कराए।
तर त्यो नै बेस्ट हो कि फेरि दाइ है, त्यो नै
अब
त्यही त्यही।
बेस्ट हो कि।
यस्तो हुन्छ क्या, कति कति एउटा दुइटा भिडियो भए पो ल ठिक छ भने कतिवटा भिडियो हुन्छ होइन, अनि हरेकपल्ट गर्दाखेरि त्यो थर्काउन पुग्दो रहेछ क्या। मतलब त्यो केही बिगाऱ्यो भने यो गर्न भने फ्रस्ट्रेसन हुँदो रहेछ क्या त्यो गर्दा गर्दै। त्यो कति अब उहाँहरूलाई पनि थाहा होला नि कतिजना डिरेक्ट गर्नेहरूलाई जस्तो त्यो हुँदो रहेछ। अनि त्यो भयो भने चाहिँ आफूलाई नराम्रो लाग्छ क्या पछि, ए यसरी कराउनु चाहिँ नहुन्थ्यो भन्ने लाग्छ कि।
तर काममा त भइहाल्छ नि।
अहिले त भने
पछि कराउँदाखेरि चाहिँ नरिसाए।
अनि
अनि केटाहरूलाई सपोर्ट थियो घर परिवारबाट?
सपोर्ट थियो धेरै नै, सपोर्ट नभए त हुन्थेन।
धेरै
जस अब प्रायोरिटी चाहिँ पढाइलाई गर भन्थ्यो, नगर चाहिँ भन्नुहुन्थेन यो भिडियोहरूमा चाहिँ। अब पहिला कस्तो थियो भन्दाखेरि त्यो पढाइलाई चाहिँ अलिकति फोकस चाहिँ गर, यो चाहिँ पछि गर्दा नि हुन्छ भन्नुहुन्थ्यो, तर सपोर्ट त गर्नुहुन्थ्यो। किनकि स्टार्टिङ फेजमा हेर्ने भने नै परिवार हो कि अरू कोही पनि छैन, परिवार हो, त्यसपछि अलिअलि रिलेटिभ्सहरू हुन्छ स्टार्टिङ फेजमा, त्यति हो, अरू त कोहीले नि हेर्दैन, जसलाई पनि सबैलाई भनेको। त्यही भएर जस तपाईँहरूले गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, गर्न नछोड्नु होला। अनि जस त्यो माथि जो माथि त के भनौँ, जो जसले अब भ्युज धेरै कमाउन सफल भइसक्यो उनीहरूको हेरेर आफ्नो चाहिँ कम्पेयर नगर्नु होला, आफ्नो नि कसैको बाल नदिई आफूले गर्नु होला कि। जेसुकै होस् बाल भने एक दुई वर्ष जाओस्, फ्रीमा हो नि त युट्युब त, पैसा तिर्नु पर्दैन, फ्री टाइममा गरिदिने हो, बाल्यो भने गरिदिने, अनि चले चल्छ, नचले फेरि चलाउनै पर्छ, जसरी नि चलि जसरी नि गर्नै पऱ्यो क्या, त्यो इन्ट्रेस्ट छ भने चाहिँ। तर भ्युज लाइक्सको लागि चाहिँ नगरौँ, त्यही भन्छु। त्यो भ्युजहरू हेऱ्यो भने त डिमोटिभेट हुन्छ स्टार्टिङ फेजमा।
अनि स्टार्टिङ फेजमा तिमीहरूले हेपाइ सहनु परेको थियो कि थिएन? तिमीहरूले के गरे यार यो नगर यस्तो वाला भन्ने मान्छेहरू थियो कि थिएन
त्यस्तो त थिएन, त्यस्तो थिएन।
त्यस्तो थिएन है।
गाउँमा?
वा वा चाहिँ भन्थ्यो, सपोर्ट चाहिँ गर्थ्यो सक्छ।
कसले चाहिँ हेप्ने हो र, तिनीहरूलाई त्यो भिडियो बनाउने कसरी नै थाहा हुन्थेन कि, ओहो यिनीहरूले त भिडियो बनाएर यार भन्ने हुन्थ्यो कि। मतलब होइन यस्तो हो, फेरि गाउँमा त्यो हेप्न त खोजे होइन, तर जस हामीले गर्दाखेरि प्रायः त्यस्तो गाउँमा थिएन कि त्यस्तो त्यो यो फिल्डमा कि।
ए
कोही कोही साथीहरू चाहिँ थियो, यस्तो डान्स क्रु चाहिँ थियो, उनीहरूले भिडियोहरू चाहिँ सुट गरेर हुन्थ्यो।
कोही थिएन हौ
उनीहरूकैबाट थाहा भयो मलाई त युट्युबको बारेमा खास भन्नुपर्दा।
ए
हामीले भिडियोहरू बनाउँदाखेरि हामीले हाल्थेन नि त युट्युबमा, किनकि युट्युबै छ हुन्छ भन्ने नै थाहा छैन आफूलाई। अनि
कसरी थाहा भयो तिमीलाई युट्युबमा यसरी भिडियो हाल्न मिल्छ यस्तो भनेर?
त्यही उयो डान्स क्रुहरू त्यो कार्टुन क्रुजहरू चलाएको थियो रहेछ नि त त्यो बेला, चलाएको थियो नि त। हामीलाई फेरि त्यस्तो थाहा हुन्थेन कि घरमा वाइफाई छैन, नेट भन्ने चिज त्यस्तो हुन्थेन। अनि उनीहरूले चाहिँ डान्सको भिडियो बनाएर युट्युबमा हाल्छ नि यताउता भन्ने हल्ला गाउँभरि फैलाएको थियो। अनि त्यो बेला अनि ए युट्युबमा भिडियो हाल्नु मिल्छ हाम्रो नि, त्यो डान्स क्रुको एउटा साथीलाई हामीले भिडियो हाल भनेको थियो कि उसको च्यानलमा, किनकि च्यानल बनाउन पैसा लाग्छ भन्ने सुनेको थिएँ कि मैले चाहिँ।
उसको च्यानलमा चाहिँ
ए पैसा लाग्छ।
अनि उसको च्यानलमा हाल्न लगायो होइन भिडियो। अनि तपाईँहरूले कति फेस गरी गरेन होइन, सर्च गर्दाखेरि आउँदैन नि आफ्नो च्यानल भिडियो, जति सर्च गरे नि आउँदैन नि सुरुमा हाल्दाखेरि के। त्यही भयो कि उसलाई हाल्न लगायो अनि हालिदियो भने उसले सर्च गऱ्यो आउँदैन, अनि त्यहाँबाट अनि बरु आफै गर्छु भनेर अनि त्यहाँबाट गऱ्यो च्यानल चाहिँ आफै खोलेर अनि गर्नु पछि हाल्यो।
त्यो अलिअलि उ नै भयो, गाह्रो नै भयो भनौँ आउँदाखेरि।
गाह्रो त गाह्रो नै हो।
तिमीहरूको उता कुरिन्टार कतिको डेभलप ऊ ठाउँ हो?
सुरुको बेलामा त
कुरिन्टार अहिले चाहिँ धेरै नै डेभलप भइसक्यो, त्यो बेला त घरहरू त्यस्तो धेरै थिएन, अहिले त टन्नै भइसक्यो घरहरू। कुरिन्टार ऊ गर्नु मिल्छ मिल्दैन भन्नु मिल्छ मिल्दैन, त्यो बाह्रसिँगे अनि अरू के छ अरे टन्नै छ क्या त्यहाँ, जे होस् हिमालयन जावा बनेछ, अनि केएफसी भर्खरै रिसेन्टली खोलेको छ।
त्यो बेला नि ठिकै थियो त। के छ, रिभर साइड हो, रिभर साइड हो, सुमित हो। अहिले चाहिँ धेरै, अहिले मार्ट पनि के के मार्ट पनि निस्कन होला सायद।
जस त्यो ठाउँमा धेरै नै अहिले भइसक्यो।
पहिला चाहिँ केही थिएन कि त्यस्तो साह्रो।
ए
पहिला त केही थिएन नि, कुरिन्टार भने कहाँ हो कहाँ हो हुन्थ्यो कि, पोखरा र काठमाडौँ ट्राभल गर्नेलाई मात्रै थाहा हुन्थ्यो कुरिन्टार, किनकि त्यो हाइवेमै पर्छ नि त, नत्र प्रायः कसैलाई पनि थाहा हुन्थेन।
केबुल कार मनोकामना भनेर चिन्ने अनि त्यो रिभर साइड भनेर चिने त्यति हो।
अहिले चाहिँ बाह्रसिँगेले अलिकति चलाएको छ, चिन्छ मान्छेले।
केटाहरूलाई कहिले इगो आयो त? जब यो फेम पायो तिमीहरू, जब पपुलर हुँदै गयो त्यसपछि वा म त हिरो भएँ वाला कहिले इगो, यस्तो इगो आयो?
आएको थियो तर फर्काइदिएँ हामीले।
अनि त्यस्तो हुँदैन, त्यो मान्छेले सोध्छ आफ्नै, अरूले त नचिन्ने त सोचे सोचे ठिक छ होइन, तर आफ्नै साथीभाइले नि सोचिदिन्छ कि त्यस्तो, त्यो चाहिँ लास्ट दुःख लाग्छ होला। कहिलेकाहीँ मेसेज सिन हुँदैन, तर नि त्यो यस्तो हुँदो रहेछ कि मेसेजको कुरामा चाहिँ के हुन्छ भन्दाखेरि एउटा टाइम पुगेपछि चाहिँ झ्याउ लाग्ने रहेछ क्या, साथीहरूको होइन कि त्यो हुन्छ नि। पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि 100K 200K हुँदाखेरि सबको रिप्लाई दिन्थ्यो कि, अनि त्यो हुन्छ नि अब मान्छेलाई एउटै तरकारी खाइसकेपछि अब त्यो झ्याउ लाग्छ नि, त्यस्तै हुने क्या। मेसेज आएको आएको छ आएको छ, रिप्लाई गरे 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 गरे, त्यो गर्दा गर्दै अनि पछि त इरिटेट लाग्ने रहेछ क्या। अनि त्यसपछि बिस्तारै त्यो इन्स्टामा त जनरलमा हाल्नु मिल्छ नि त प्राइमेरीबाट, अनि त्यही गर्न मन लाग्ने रहेछ क्या। किनकि त्यो ननस्टप अब कतिवटा हाल्ने 20-25वटासँग केटाकेटी है, फेरि केटी मात्रै होइन, जे होस् होइन मतलब हुन्थ्यो नि त त्यो टाइममा त बोलिन्थ्यो क्या सबैसँग। अब आफू नयाँ हो नि त त्यो कुरा त कसैले सिकाएन नि त, यो टाइम यो भएपछि यो हुन्छ भनेर, त्यही भएर सबसँग बोलिदिन्थ्यो। पछि चाहिँ बिस्तारै अनि नबोले, नबोल्नु पर्ने रहेछ खासमा, धेरैजनासँग बोल्यो भने अलिकति टाइम पनि धेरै खाने रहेछ, अनि मोबाइलको चार्ज सकिन्छ।
अनि प्रवेश सर तपाईँलाई?
यसले भनेको नि त्यही हुँदै गर्दाखेरि नै त्यसलाई नै इगो भनेर चाहिँ सोच्दो रहेछ मान्छेले चाहिँ।
अँ हो त्यो। अब जस्तै कति 15जनाले मेसेज गर्यो अनि 15जनालाई रिप्लाई गऱ्यो अरे, तर बाँकी 30जनाको त रिप्लाई गरेको छैन नि त।
त्यस्तो हुँदाखेरि चाहिँ
30जनाले चाहिँ यो त एटिट्युडवाला छ भनिदिरहेको हुन्छ कि उताबाट, 15जनाले चाहिँ होइन ऊ त डाउन टु अर्थ छ नि, एकदम हम्बल छ, त्यस बुझ्दिनँ होला। अहिले पनि मेसेज के दिनमा लास्टै आउँछ नि, अस्ति गनेको थिएँ मैले कति 25वटा कि 30वटा दिनकै के मेसेज आउँछ। त्यो फ्लेक्स गरे त होइन, तर कतिजनाको आउँदैन नि त भन्ने गर्छ कि।
होइन पाइयो पाइयो पाएको कुरा
के छ रवि दाइ?
अनि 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 केटाहरूको त्यो के अरे म्याक्सिमम् केटीहरूले धेरै गर्छ कि केटाहरूले धेरै गर्छ कि?
दुइटैले गर्छ नि, किन भेदभाव गर्ने, दुइटैले गर्छ, दुइटैले गर्छ, केटाले नै गर्छ केटीले नै गर्छ।
हो दुइटैले गर्नु पऱ्यो।
तर धेरै जस्तो अब केटाहरूले केटीले नै गर्ने त हो नि, त्यही त हो।
किन थाहा केटीहरूले गर्ने चाहिँ, केटाहरूमा एउटा इगो हुन्छ कि, बुझेन?
किन कस्तै
जस्तै बाटोमा हिँड्दाखेरि हामीलाई केटाले चिन्दाखेरि भन्दा केटीले चिन्दा चाहिँ आउँछ कि, मतलब केटाहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि ए यो त त्यो ब्रो होइन ठिक छ यताउता हुन्छ, हामीले फेरि फिल गर्छ कि त्यो कुरा उसले चिनेको छ तर बोल्न चाहिँ आउँदैन कि।
त्यो चाहिँ हो। तर हामी पनि त्यस्तो त हुन्छ होला नि तिनीहरूको ठाउँमा पुगेपछि नि, त्यही त केटाहरूको नेचरै त्यही के है है
जस्तै म पनि अब अरू बेला भन्नु, म पनि अब बाटोमा हिँड्दाखेरि कोही युट्युबर अथवा कोही देख्यो भने खुसी लाग्छ, अब ओहो त्यो त यस्तो हो नि यो त हो नि जस्तो लाग्छ, तर गएर बोल्ने आँट भन्दा नि त्यो मन हुन्न कि।
मन त्यो नेचरकै केटाहरू
जस आफूले सिक्रेटली माया चाहिँ गर्ने, हेरिदिने बरु भिडियो नि राम्रो लाइक पनि गरिदिन्छ सबै गरिदिन्छ, तर रियल लाइफमा त फेस टु फेस चाहिँ गर्न सकिन्न कि, अलिकति अकवर्ड लाग्छ।
त्यसमा चाहिँ लाइक अब लास्टै धेरै फ्यान नै छ भने चाहिँ जसरी भए पनि म भेट्छु नि, म फोटो नै खिच्छु भन्ने चाहिँ हुन्छ, एकदम धेरै फ्यान भयो भने चाहिँ। तर नर्मल्ली युट्युबमा पनि देखिरहेको हो, जस राम्रै लाग्छ भन्ने सोच लिन्छ भने चाहिँ आउँदैन कि प्रायः।
कहिलेकाहीँ चाहिँ फेरि कस्तो अकवर्ड सिचुएसन आउँछ भने, जस्तै अब सदन दाइ र हजुरको नाम के अरे विशाल, सदन दाइ र विशाल ब्रो भाइ नै हो, आयो अरे होइन।
विशाल।
अनि त्यसपछि जस्तै सदन दाइले चाहिँ मलाई चिने अरे, अनि उसले चाहिँ फोटो खिच्न खोजिरहेको अरे मसँग होइन, अनि विशालले चाहिँ त्यस्तो चिने छैन, हल्का फुल्का देखेको मतलब छैन टाइपको के। अनि कस्तो भइदिन्छ भन्दाखेरि सदनले त्यो विशाललाई आइजिन ऊ चिन्दैन तैँले, आइज कि खिच्ने आइजिन भनेर, विशाल चाहिँ को यो खिच्दैन, हामी त्यही छ कि उभिएर को खिच्दैन ए तँ जा तँ ए म खिच्दैन यस्तै भनेर सदन चाहिँ फोर्स गर्यो।
लास्ट झ्याउ हुन्छ
त्यो बेला चाहिँ लास्ट अकवर्ड लाग्छ है, त्यस्तो नगरिदिनु होला प्लिज, गाह्रो छ है अलिक,
लास्टै। केटा र केटी हुँदाखेरि पनि त्यस्तो हुन्छ कि
बेजत हुन्छ क्या अलिकति। कस्तो भन्दाखेरि बाटो बिचमा हुन्छ, एउटाले खिच्नै खोजेको छैन, एउटाले चाहिँ फोर्स गरिरहेछ कि, अनि त्यो खिच्न नखोजेले चाहिँ जसरी हुन्छ बिल्लै हान्न खोजे जस्तो गर्छ कि, कोही नि होइन हुन त, तर पनि मान्छेलाई अलिकति लाज लाग्छ कि बाटो बिचमा, त्यसैले बुझ्नुभयो नि।
खिच कि खिचवाला यो कुरा पनि फेस चाहिँ गरे।
ए मजाले
धेरै यो त मास्क नलागेको दिनमा त जहिले हो, जहिले त नभन्नु है, अलिक फ्लेक्स हाने जस्तो हुन्छ होइन, घन्टै घन्टामा
कहिलेकाहीँ भन्न सोच घन्टै घन्टै
अनि जिस्किया, तर हुन्छ धेरै जसो यस्तो।
प्रायः जसो
केटीहरूको मेसेज आउँदाखेरि अलि राम्री केटीको मेसेज आयो, वा आज मलाई राम्री केटीको मेसेज आयो भनेर तिमीहरू कहिले रमाएको छौ
पहिला चाहिँ हुन्थ्यो होइन, अनेस्टली भन्नुपर्दा सुरु सुरुमा, अनि कस्तोसम्म गर्थ्यो भन्दाखेरि अब ठक्क रिक्वेस्ट आउँथ्यो, प्रोफाइल पिक्चर हेर्ने कि सुरुमा, अनि राम्रो छ भने अब अलि बोल्ने हुन्छ नि त्यस्तो।
सुरु सुरुमा?
अब त्यो उमेर हो नि त, अब हामी अहिले त अलिक ठुलो भइसक्यो नि त होइन भन्न खोजेँ त्यो बेला कति 21 वर्ष त थियो होला, 21 हो त्यही 20 21 19 वर्षमा त युट्युब ग्रो भयो हो।
एक्काइस
त्यो 20-21 वर्षमा त अब के हुन्छ त्यस्तै त हो नि होइन। अनि अलिकति अब प्रोफाइल कोही कोही त यस्तो स्क्यामर हुन्थ्यो कि त यार, फिल्टर हालेर प्रोफाइल पिक्चर राम्रो होइन, पछि बोल्दै गएपछि त त्यस्तो भन्नु चाहिँ हुँदैन है। फेरि आफ्नो अनुहार हेरेको भन्छ फेरि मान्छेले। म अनेस्ट भए मात्रै हो होइन, मान्छेले मलाई क्रिटिसाइज गर्न सक्छ तर अनेस्टली बोल्न चाहिँ डराउनु चाहिँ हुँदैन नि त।
अनेस्ट भएको
तैँले पनि त्यही गरे होला नि त अभियसली, पहिला पास्टको कुरा हो।
जे होस् मान्छेले अनेस्ट मन पराउँछ, जे जस्तो भयो भने।
यहाँ सबै त्यस्तै हो सुरुमा यस्तो हेरेर सबै त्यस्तै। अब केटी अनि त्यही हो कि केटी चाहिन्छ भन्न खोजे होइन कि, तर रिक्वेस्ट आइसकेपछि चाहिँ फर्स्ट इम्प्रेसन चाहिँ उसबाटै हुन्छ कि, प्रोफाइल पिक्चरबाटै हुन्छ नि त, त्यस्तो हुन्छ कि।
एकचोटि चेक गरिन्छ होला।
फ्यानसँग डेट गएको छ कि छैन केटाहरू?
फ्यानसँग डेट त किन जाने र, गएको छैन त्यस्तो त, त्यति समय हिम्मतवाला चाहिँ छैन।
नै छैन त्यो,
तपाईँकोलाई चाहिँ अलिक शङ्का लागिरह है,
छैन त्यस्तो।
त्यस्तो मेरो कहाँ केटाहरूको जस्तो क्रेज छ त, छैन नि मेरो।
त्यस्तो नभने दुःख लाग्यो अरे सुन्नु
अनि त्यो मलाई पनि दुःख लाग्छ।
होइन त। कहाँ त्यो चिन्छ नि त, क्याप्टेन फिल्ममा खेल्यो भने
छैन छैन, ओए कस्तो
हामी खेल्न पाएको छैन यार, ब्लरमा हो।
आज गएर हेर्छु यार म कहाँनिर छ दाइ
देख्दैन।
अनि कोही कोही चाहिँ केटाहरूको नि रिप्लाई चाहिँ मैले के बेला गर्छु भन्दाखेरि, जस्तै कुनै कुनै चाहिँ अलिक जेन्युन हुन्छ नि, अब कोही कोही फेरि केटाहरू चाहिँ लास्टै हुन्छ कि कोही त मुख छाडिदिन्छ भने त्यसै भन्नु त हुन्न होइन मेसेजमा।
म्यासेज नै
अब रियलमा त कस्तो छ नि हेर होइन, मेसेजमा आउँछ अब माया देखा हो देखाउन चाहिँ, तर मुख छाडेर के। अब भिडियो
मुख छाडेर
मुख छाडेर
त्यो
माया देखा
कसरी
कसरी माया हौ?
कुन कसरी जस्तै भिडियो ढिलो हाल्यो नि अब, अनि पुरा म्यामु गरेर मुख छाड्यो, अनि त्यसपछि भिडियो हाल छिटो लास्टमा सुरुमा मुख छाड्यो डेन्जर होइन, अनि ल यसले त किन मुख छाड्यो मलाई, लास्टमा चाहिँ भिडियो हाल छिटो भन्नेवाला।
भन्दैन भन्दैन दाइ भन्दैन।
अब खुसी हुने त्यो राजपाल यादवको एक्सप्रेसन छ नि, त्यही हुन्छ कि ठ्याक्कै त्यस्तै हुन्छ, खुसी हौँ कि दुःख हौँ त्यस्तै हुन्छ।
खुसी दुःख एक्साइटेड एकैचोटि मिक्स।
अनि त्यो जेन्युन केटाहरूले कसैले अब मेसेज गर्दा चाहिँ रिप्लाई गरिदिन्छु अहिले पनि, किनकि खुसी लाग्छ कहिलेकाहीँ चाहिँ एकदम त्यो।
ल गर है केटा मेसेज।
अनि जस म जेन्युन मेसेजको चाहिँ रिप्लाई गर्छु।
तिमीहरू के अरे कलेज टाइममा यस्तो केटीहरू जिस्काउने
नो, सबसे सोझो अहिले पनि ब्लुबर्ड कलेजमा गएर प्रसन्न लामा र प्रफुल्ल लामा +2मा कस्तो थियो भनेर सोद्धाखेरि जस भन्छ होला क्या त्यहाँ टिचरहरूले नि,
त्यही सोध्यो
कहिले जिस्काउँदै जिस्काएन केटी?
नै त्यस्तो हुन्थेन कि, किन हामी काठमाडौँ आउँदाखेरि हाम्रो लागि काठमाडौँ नयाँ ठाउँ थियो कि। अनि नयाँ ठाउँमा अब कुकुर त अब आफ्नो ठाउँ मात्रै उसो हो नि त, नयाँ ठाउँमा त त्यो पुच्छर लुकाएर हिँड्छ नि त त्यसले। त्यस्तै काठमाडौँ नयाँ ठाउँ हाम्रो लागि, अब कहाँ काठमाडौँमा आएर केटी
अनि त्यो केही टाइमसम्मको लागि मात्रै त्यस्तो फिल भयो होला।
नै +2सम्म एकचोटि पनि जिस्काएन, त्यस्तो हुने भएन। +2 पछि नि अहिलेसम्म नि भएको छैन त्यस्तो त, किनकि त्यो नेचरमै छैन नि त केटी जिस्काउने यताउता त।
बच्चैदेखिबाट।
चतुरे
मेसेजमा चाहिँ बरु अलिअलि बोलियो होला, तर त्यो फिजिकल त बोल त्यस्तो कस्तो भ्याइयो अब बोल्न त भइहाल्छ नि, मेसेजमा बोलीचाली त भइहाल्छ नि क्लासमेटहरूसँग।
मेसेजमा चाहिँ भ्याइयो। चतुरे चतुरे पनि भन्छ नि त तिमीलाई। अनि यो अहिलेको लागि
भन्दैन त्यो चाहिँ प्लिज, त्यो सिरिजमा
भन्छ,
चतुरे।
मात्रै हो,
त्यो भन्छ चतुरै भन्छ
ए
सिरिजमा चाहिँ भन्छ
भनेको।
दाइले क्या भन्छ भन्छ भन्छ
जस सिरिज आउँदैछ के अरे राइजिङ स्टारसँगको, त्यसमा चाहिँ मेरो क्यारेक्टर चतुरी हो नाम।
मैले चिनेकै उसलाई चतुरैबाट हो नि त।
अनि प्रफुलको यो नबोल्ने नेचर नै हो कि धेरै नबोल्ने नेचर
घरमै छ
प्रफुल्ल कि को हो?
नै? ए प्रफुल के अरे प्रवेश,
प्रवेशको
मेरो नबोल्ने नेचर त होइन, बोल्ने नेचरै हो, तर अब कस्तो कुरामा बोल्ने र कुन बेला बोल्ने भन्ने कुरामा म चाहिँ भर पर्छ कि।
हो भनेपछि यो नचाहिने ठाउँ भन्न खोजेको क्या इन्डाइरेक्टली।
चाहिने ठाउँमा चाहिने कुराहरू मात्र बोल्यो।
त्यति साह्रो नि भन्नु त खोजेको होइन, तर मलाई चाहिँ त्यस्तो लाग्छ। बोल्ने त म नि बोल्ने मान्छे हो, तर योभन्दा अलिक धेरै बोल्ने मान्छे पनि हो।
हो त्यो चाहिँ है, फेरि म धेरै बोल्दिनँ, म चाहिँ अहिले क्यामेराको अगाडि मात्रै हो, क्यामेरा अफ भएपछि चाहिँ म
तर रियलमा चाहिँ म अलिक बेसी नै बोल्छु अलि।
यो अलिकति कस्तो हुन्छ सेन्सिटिभ टाइपको होला कि, क्यामेरा अगाडि चाहिँ मैले यो बोल्नुहुन्छ यो बोल्नुहुन्न भन्ने टाइपको।
त्यही हो कि, सोच्नु पऱ्यो नि त।
म चाहिँ जेन्युन, अब रियलमा नि यस्तै हो, बनाउँदिनँ कि त्यस कुराहरू चाहिँ, अनेस्टली हो है, गाह्रो छ म चाहिँ।
मम्मीले अनेस्ट मान्छे हो कि फेरि मान्छे आजभोलि मान्छेलाई अनेस्ट मनपर्छ नि त सबैलाई।
तिमीहरूले कहिले ड्रिङ्क गरेको छौ?
छैन अचम्म लाग्छ, सबैले सोध्छ कि अब हामी दाईहरूसँग पनि कति अब त्यो इभेन्टहरूमा गइरहेको हुन्छ नि त, दाईहरूले अब यसो अफर गर्नुहुन्छ खाने लिने भन्ने, अनि हामीले नाइ भन्दाखेरि अचम्म गर्नुहुन्छ, ए के भन्छ केटाहरू, ए सोध्यो भने फेरि एज पुगेकै हुन्छ हाम्रो होइन, अब 20-21 त्योभन्दा बढी हुन्छ, तर पनि हामी अह नाइ भन्दाखेरि चाहिँ अचम्म मान्छ कि।
नो,
अहिले भन्दा तपाईँहरूले सोद्धाखेरि नि खाँदिनँ भन्दाखेरि अचम्म माग्नु भयो नि त, यत्रो बडा भइसक्यो अहिलेसम्म ट्राई नै गरेको छैन भन्ने कुरामा कि।
यो त
अहिलेसम्म मुखमै हालेको छैन।
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अहिलेको टाइममा पहिला पहिला चाहिँ के हुन्थ्यो थाहा भएन, जस मेरो आफ्नो थिङ्किङमा चाहिँ पहिला चाहिँ यस्तो हुन्थ्यो होला कि मैले खान्छु भन्दाखेरि चाहिँ लाज लाग्थ्यो होला होइन, तर अहिले मैले खान्न भन्न चाहिँ लाज लाग्छ कि
तिमीहरू कहिले निराश भएर बस्नु परेको टाइम, जस्तै कहिले रोएको छौ तिमीहरू?
धेरै।
मजाले
के कुरामा
होइन, कुनै पनि कुराले हर्ट हुँदाखेरि
भएको छ त्यस्तो भएको
त्यस्तो हुन्छ नि, मान्छे हो हामी नि, के हो
त्यो
बाछु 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 एकदम अनेस्टली भन्नुपर्दाखेरि चाहिँ समटाइम्स लाइक सिचुएसन ठ्याक्कै चाहिँ भन्दिनँ, तर भएको छु भनेर चाहिँ तपाईँहरूलाई पनि फिल गराउन चाहिँ चाहन्छु।
भन्दैन त एउटा सिचुएसन के कुरामा भएको थियो।
त्यस्तो मलाई पनि भएको छ, त्यस्तो सबैलाई हुन्छ, मलाई पनि भएको थियो लाइफमा। अब अप्स एन्ड डाउन भइहाल्छ नि। अब अलिकति स्याड हुँदाखेरि चाहिँ अब कोही छैन जस्तो फिल हुन्थ्यो, तर त्यो बेलामा चाहिँ एटलिस्ट साथीहरू छ भन्यो भने चाहिँ अलिकति ढुक्क हुन्थ्यो कि। अनि त्यति बेलामा चाहिँ साथीहरूसँग अलिकति नजिक जाने ट्राई गर्थ्यो। अनि साथीहरूसँग बस्दाखेरि नै अलिकति घुलमिल हुँदाखेरि अलिक बिर्सिने कम हुन्थ्यो, अलिकति कम चाहिँ हुन्थ्यो। तर मलाई चाहिँ कहाँनिर एकदम टिठ लगाएर आउँछ भन्दाखेरि चाहिँ कतिको त साथी पनि हुँदैन नि त त्यति साह्रो मिल्ने, अनि आफ्नो कुरा सेयर गर्ने साथीहरू पनि कसैको त हुँदै हुँदैन कि। अनि त्यस्तो व्यक्तिहरूलाई मान्छेहरूलाई देख्दा चाहिँ लास्टै भित्रदेखिबाट टिठ लाग्छ क्या। अनि कति बेला त कति निराश हुन्छ कि, भनिदिने सुनिदिने पनि कोही छैन कि, अब एक्लै रोएर बसिरहेको।
कसलाई गएर सुनाउने होला होइन।
त्यस्तो होला।
अनि प्रसन्नको
होइन यस्तो हुन्छ, मान्छे भइसक्यो जन्मिसकेपछि त अब सबैलाई अप्स एन्ड डाउन्स लाइफमा हुनैपर्छ होइन, त्यो नभइकन त फेरि लाइफै होइन। त्यो हल्का सिरियस भइदियो कि। अनि जस त्यो हुन्छ नि अब त्यो बेला त अब मेरो केसमा भन्नुपर्दाखेरि चाहिँ म चाहिँ खासै त्यस्तो सेयर त गर्छु, तर पुरै त्यो भित्रकै कुरा चाहिँ अहिलेसम्म त्यस्तो खै कुनै कुनै ल भन्नु त।
म भन्छु यसको बारेमा चाहिँ भन्छु होइन, यसले भन्दै गर्दाखेरि चाहिँ यो पनि कहिलेकाहीँ निराश हुन्छ, त्यस्तो उहाँले भनेको जस्तै निराश हुन्छ, एकदमै स्याड हुन्छ, एक्लो फिल पनि गर्छ। तर त्यो बेलामा चाहिँ यसले कस्तो गर्छ भन्दाखेरि केही नभएको जस्तो फिल गर्छ, तर मलाई चाहिँ थाहा हुन्छ व्यक्तिगत रूपमा चाहिँ अलिकति प्रायः सँगै हुने भएको भएर अनि त्यो बेला थाहा हुन्छ, तर त्यो बेलामा चाहिँ यसले केही पनि भएको छैन जस्तो चाहिँ गर्छ। अनि यसले त्यो त देखाउँदैन कि बाहिर, भन्दा पनि भन्दैन, तर बाहिर चाहिँ हामीलाई पनि निराश नहोस् मेरो कुराले भन्ने खालको इम्प्याक्ट चाहिँ देखाउँछ कि यसले।
तर यस्तो हो, मेरो चाहिँ त्यो के भन्छ भन्दाखेरि मेरो चाहिँ प्रायः राति हुन्छ क्या यस्तो चाहिँ।
समझ रहे हो नि।
मैले भन्नु खोजेको चाहिँ यस्तो थिङ्किङहरू ओभर थिङ्कदेखि लिएर हरेक त्यो हुन्छ नि, यो यस्तो चाहिँ राति त्यो पहिला पहिला, अहिले त त्यस्तो धेरै हुँदैन, पहिला पहिला चाहिँ त्यो आजभन्दा 2-3 वर्ष अगाडिको कुरा हो, त्यस्तो बेला चाहिँ अलिकति निन्द्रा नलाग्ने अनि अलिक एन्जाइटी टाइपको हुन्छ नि, त्यस्तो हुन्थ्यो। जुन चाहिँ मैले आफ्नो फ्यामिलीलाई पनि त्यस्तो भन्थेन कि, भनेको छैन होला सायद अहिलेसम्म नि, पहिला हुन्थ्यो त्यस त्यो बेला चाहिँ। अनि अनेस्टली भन्नुपर्दा चाहिँ मैले चाहिँ गडसँग प्रे गर्थेँ, जस एक्लै भए पनि के प्रे गर्थेँ अनि बाइबल पढ्थेँ, त्यसबाट नै अलिकति उस हुन्थ्यो, शान्ति आउँथ्यो कि जस। अब गफ हाने जस्तो लाग्ला है तपाईँहरूलाई, जस अनेस्टली भनेर चाहिँ मैले
धेरै ओभरकम हुन्थ्यो त्यस्तो गर्दाखेरि चाहिँ।
अहिले पनि स्टिल केही त्यस्तो भयो भने म केही अप्सनै छैन भने त्यही गर्ने, मतलब गर्न त अभियसली त्यही गर्छु नै, तर लास्ट त्यो हुन्छ नि एउटै होप भने चाहिँ त्यही हो कि मलाई, मेरो लागि चाहिँ।
केटाहरू कहिले फेमको पछि लाग्यो
फेम लाइक भ्युज केही हेर्ने होइन कि, आफूलाई जे गर्नु मन लाग्छ। फेरि त्यो भनेको मतलब त्यो अनेक चाहिँ गर्ने होइन, होइन जस सोसाइटीमा जे पच्ने कुराहरू छ नि त्यो गर्दा ठिक हुन्छ कि।
त्यो ल्याउनु पऱ्यो के
अब जस्तै हाम्रो भिडियोहरू त कसैले अब त्यो नराम्रो त होला, क्रिन्ज लाग्ला आफ्नो ठाउँमा छ, त्यो धेरैले भन्छ, तर एज अ अर्को तरिकाले हेर्ने हो भने त त्यस्तो मुख छाड्ने कहीँ छैन क्या।
छ नि,
अहिले गएर नि युट्युबमा जुनसुकै भिडियो कोट्याउनुहोस् होइन, हामीले मुख छाडेको, किनकि हामी रियल लाइफमा नि बोल्दैन एक त होइन, अनि मुख छाडेकोदेखि लिएर केही पनि छैन कि त्यस्तो एडल्ट कुराहरू हुन्छ नि। मुकबाङमा कहिलेकाहीँ अब त्यो हल्का एडल्ट कुरा नि भन्दैन त्यसलाई त खासै, तर जस हामीले अहिलेसम्म त्यसरी कहीँ पनि त्यसरी प्रेजेन्ट गरेको छैन नि त।
होइन छोड्दै।
यो कुरा कहाँबाट आयो मैले बिर्सेँ यार।
मेन कारण हामीलाई मन पराउने अडियन्सहरूले पनि त्यही हो,
ए फेमको पछि लाग्नेबाट आयो नि त होइन, केमा हो?
त्यही हो पर्सन, त्यही हो। तँले अलिक
फेमको पछि लाग्नु होइन, आफूलाई जे गर्नु मनलाई त्यही गर्ने हो, जस नहुने कुरा नगर्ने के।
एउटा राम्रो सजेस्ट पनि दिएन।
जस्तो सोसाइटीमा 10जनाले हेर्दाखेरि पनि अब त्यो हेर्न मिलोस् न, किन त्यो इयरफोनै लाउनु पऱ्यो भन्ने टाइपको मेरो सोच चाहिँ।
तपाईँहरू पनि पोडकास्ट गरिरहेछ, लाइक त्यस्तो भ्युजहरू यताउता न केही न, जस्ट कन्टिन्यू गर्नु कि आफ्नो प्यासन्सलाई अगाडि गर्नु,
के को लागि गरे हो भन्ने कुरा हो पहिला मेन कुरो त।
त्यही
त्यसलाई मात्रै फोकस गर्नु
यो जस अबको 10 वर्षसम्म 20 वर्षसम्म पनि यो पोडकास्टमा आइरहनु पाऊँ, पछि चाहिँ अब एज अ फिल्म डिरेक्टर है मिस्टर प्रसन्न लामा
हो, त्यस्तो खालको चाहिँ हुनु पऱ्यो।
भनेर आउनु पाऊँ,
बनेर त्यो त भइसक्यो।
तिमी त्यो भएर आउन पाऊँ भनेको।
हामीले पनि त्यस्तो भनेर ल्याउन पाऊँ तिमीलाई।
वा सदन दालाई अलि होइन त्यो
एकचोटि ताली बजाइदिउ न पर्छ, उठ्नु होला ताली बजा न एकछिन ताली।
भइसकेपछि बजाउने हो कि न,
तर अहिले सुरुवात नगर्ने, कहिले सुरुवात गर्छौ तिमी?
त्यो सुरुवात गर्छु भनेको 1 वर्ष भइसकेछ कि होइन। फिल्मको त त्यो छुट्टै हो, युट्युब
ठिक छ, राम्रो काम आउन टाइम लाग्छ, ठिक छ।
लाग्छ, टाइम लाग्छ।
यही भनेको नि 2 वर्ष भयो।
केही नभन्नु त दाइ, अर्को नेक्स्ट नेक्स्ट नेक्स्ट
छोडिदिनु भयो, यो टपिकै चेन्ज गरिदिनु, आउने बेला आउँछ, नराम्रो आयो नि राम्रो आयो नि जस आउँछ, मन लगाएर आयो, त्यही हो। आफ्नो मनलाई शान्ति भएपछि केही चाहिँदैन कि।
सम्झेर बोलाइदिनु है।
सो त्यही त, केटाहरू अब डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्डहरूसँग नि काम गरिरहेको हुन्छ नि त। तिमीहरूले ब्रान्ड भ्यालु हेर्छौ कि मनी हेर्छौ त त्यो टाइममा चाहिँ?
त्यो टाइममा चाहिँ के थियो भन्दाखेरि हामी अलिकति कस्तो थियो भन्दा इन्ट्रेस्टिङ क्वेसन है, तर यो चाहिँ अलिकति काम लाग्ने कुरा, तपाईँहरू पनि सिक्न सक्नुहुन्छ।
ब्रान्डसँग काम गर्दा कि?
त्यो टाइममा चाहिँ कस्तो भन्दाखेरि भर्खर भर्खर फेम पाएर हुन्छ नि त अलिकति, अनि त्यो बेला चाहिँ कसैले सिकाएको हुँदैन कि के गर्नुपर्छ के गर्नुहुन्न भनेर। अनि त्यो बेला धेरै गल्तीहरू गऱ्यो, जस आफूलाई त्यतिखेर त थाहा हुँदैन नि त, अहिले पो रियलाइज हुन्छ त। अनि त्यो बेला ठ्याक्क अब हुन्छ नि, अब कुन चाहिँसँग गर्नुपर्छ कुन चाहिँसँग गर्नुहुन्न, कति लिनुपर्छ, त्यस्तो केही थाहा थिएन कि आइडिया थिएन। अनि त्यो बेला चाहिँ धेरै गल्तीहरू गऱ्यौँ। त्यहाँबाट चाहिँ के सिक्न सकिन्छ भन्दाखेरि तपाईँ जुनसुकै ब्रान्डसँग गर्नुहोस्, तर बुझेर के ब्रान्ड हो, यसले भन्न खोजेको के हो, के गर्छ यसले, यस्तो बुझेर अनि राम्रो कुरा चाहिँ प्रमोट गर्नु होला, त्यही भन्छु म चाहिँ।
अनि केटाहरूलाई कुन कुराले चाहिँ अलि मोटिभेसन मिल्छ, दिन्छ?
ल मेरो चाहिँ मोटिभेसन चाहिँ के भन्दाखेरि होइन, जब आफूले केही कुरा बनाएको हुन्छ नि, जस्तै भिडियो होस् अथवा भिडियो होस्, त्यही त हो एउटा बनाउने नै, जस आफूले बनाएको कुराहरूमा चाहिँ मान्छेले एप्रिसिएट गरिदियो भने, अनि अलिकति अब नराम्रै भए पनि जस यसलाई चाहिँ यस्तो गर्न सकिन्छ भन्ने टाइपले राम्रो तरिकाले भन्यो भने त्यस्तो गऱ्यो भने अलिकति मोटिभेट हुन्छ।
भिडियो भिडियो नै हो।
जस अनि अब कमेन्टहरूमा पनि अब सजेसन दिइरहेको हुन्छ नि त मान्छेहरूले, त्यो गर्दाखेरि अब अभियसली मोटिभेट हुन्छ। अब आफूले गरेको काममा कसैले प्रेज गर्दैछ भने त अभियसली खुसी लागिहाल्छ नि।
मलाई नि त्यही हो, यसले काम गऱ्यो भने लेख्यो भने मोटिभेसन हुने, तर अहिले यो नै अल्छी भएको छ, त्यही भएर डिमोटिभेसन
ओए अल्छी नभन्न, त्यो पर्दा पछाडि कुरा
बिजी।
केटाहरूको अनि गोल के हो? गोल
मेरो चाहिँ अब सबैजनालाई मलाई हेर्दाखेरि चाहिँ केही कुरा सिकोस् होइन, नयाँ कुरा। अब जस्तै अहिलेसम्म त नसिकै होला, जस पछिको टाइममा अझै छ नि त टाइम त, अब भोलि नै अब के हुन्छ त्यो त थाहा छैन, जे भए नि टाइम त अझै छ जस्तो लाग्छ मलाई। अनि जस मेरो लाइफलाई हेर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ केही न केही नयाँ कुरा चाहिँ सिकोस्, मोटिभेट होस्, इन्सपायर होस् भनौँ न, त्यो लाग्छ। किनकि अब आफू कहाँबाट हो थाहा छ नि त मलाई त। मान्छेले जेसुकै भने पनि टिकटकतिर मलाई मेन्सन आइरहेको थियो कि एउटा खै कुन चाहिँले हो त्यो क्रिन्ज सिन्ज बनाउँछ यस्तो यस्तो के के भनेर हालेर रहेछ कि मलाई, त्यसलाई चिन्दैन तर मलाई चिन्छ नि त मान्छेले, त्यो भन्ने कुरा। त्यो जस मान्छेले अब मलाई के अरे चिनोस् त ठुलो कुरा त होइन, तर भन्न खोजे के भन्दाखेरि आफूलाई गर्न मन लागेको कुरा गर्ने हो, कसैको बाल दिने होइन होइन। अनि अब आफू कहाँबाट आएको छ त्यो कुरा त आफूलाई मात्रै थाहा हुन्छ नि त, आफूले गरेको स्ट्रगल मेहनत सबै कुरा त थाहा हुन्छ। त्यो कुरा चाहिँ एउटा कुनै पोइन्टमा गएर चाहिँ अरूले त्यो देखेर त्यहाँबाट इन्सपायर होस् कि, अनि ओहो यो त गर्न सकिँदो रहेछ नि त, हामीले नि गर। किनकि अभियसली अब मलाई कसैले सुरुमा सपोर्ट गरेर त होइन नि त, कोही अब मान्छे आएर ल त गर भनेर सपोर्ट गरे होइन नि त, सुरुमै अब त्यो आफूले हावा गर्दै गएको हो, अनि त्यही एउटा इन्ट्रेस्ट अनुसार भयो नि त। त्यस्तै अब जसको नि हुनसक्छ नि त त्यसरी त। अब हामीभन्दा अगाडि कतिजनाको भयो, अब मेरो भयो, म पछि आउने कतिजनाको हुनै बाँकी छ, गर्दै होला अझै पनि। जस त्यो भन्न चाहन्छु, गर्दै गर्नु होला, हार नमान्नु।
मैले जसरी भने भन्ने लास्टमा
होइन, गर्दै त गर्छौ कि तिमीहरूले गरिरहेको पनि छौ होइन, गरेर एक वर्ष ग्याप भयो हुन त, त्यही पनि मतलब तिमीहरूको टार्गेट के, टार्गेट तिमीहरूले के को लागि चाहिँ तिमीहरूले यो सब गरिरहेको छौ भन्नेवाला कुरा के?
ए त्यो हो क्वेसन।
त्यो वाला
जस मेरो टार्गेट चाहिँ
छोटकरीमा
सिधा भन्नुपर्दाखेरि चाहिँ होइन,
छोटकरी सर्ट एन्ड एकदम मिनिङफुल।
सिधा सिधा मेरो टार्गेट सिधा भन्नुपर्दाखेरि त मलाई अब जस्तै एउटा ठुलो पर्दामा आफूले गरेको काम देखाउनु मन छ होइन, भनेको फिल्म। अहिले त फिल्मै भनौँ, पछि के आउँछ थाहा छैन है, जे आउँछ त्यही गरौँला। जस अहिलेको लागि चाहिँ फिल्म जस एउटा, किनकि मलाई त्यो हुन्छ नि एउटा जय हो फिल्म छ त त्यसमा होइन, त्यो सलमान खानले किक पाउँछ भन्छ नि, जय हो फिल्म कि केमा हो?
किकमै होला नि,
जो
ए किक
किकमै हो नि।
किकमा होला हो,
फिल्ममा हो, सरी प्रवेश अलिकति अध्ययन गरेर आएछ फिल्महरू।
एकदम ठिक छ, ठिक छ, म त्यसको लागि एकदम स्वीकार्छु।
जस त्यो फिल्ममा भने जस्तै एउटा किक चाहिँ केमा मिलेको थियो भन्दाखेरि एउटा जो हामीले मोबाइलले खिचेको भिडियो एउटा क्रिसमस नाइटमा के त हामीले प्रोजेक्टरमा देखाएको थियो नि, जम्बी भिडियो देखाएको थियो क्या 30-35 जनालाई।
ए अँ हो,
त्यतिखेर सबैले अनि त्यो आफूले जुन ठाउँमा हँसाउने पार्ट राखेको त्यसमा हाँसिदिन्छ नि त मान्छे, त्यो बेला किक मिल्छ क्या। अनि त्यो अब सोच न 100-200 जनाको अगाडि पर्दामा ठक्क देखाउँदाखेरि कतिको मजा आउँछ होइन। त्यो ठुलो कुरा र यसले जस्तो हुन्छ, तर गरेपछि तँलाई पक
जस्तो त्यो
जस्तै हो। मेरो चाहिँ भिजन त्यही हो, आफूले गरेको काम चाहिँ जस धेरैजनाले एप्रिसिएट गरिदियोस्, त्यही नै त हो नि मेरो मेन मोटिभ चाहिँ। तिम्रो के हो प्रवेश भनिदियो
अनि प्रवेश
यही त अब यही मलाई आउँछ भने जस्तो भन्दैन पर्दैन।
यसको चाहिँ म तेरो भनिदिउँ, यो जुन क्याफेमा जान्छ यसको गीत बजोस् कि क्याफेमा, ठ्याक्क गएर क्याफेमा होइन, वेटर कफी डबल क्याप, त्यो मैले बजाइदियो भनेर चाहिँ जस वेटर डबल क्याप चाहिँ भने स्वाट यसो खाना, अनि त्यहाँबाट उता प्रवेशको भोइस स्वाट के स्पिकरमा के
हो बास, तर बजेको छ एक दुईचोटि त त्यो किन भन्नु। मेरो चाहिँ खासमा
होइन भन्नु भन्नु, मैले ओभर भनेको थिएँ नि त।
अनि ठिक छ। मेरो चाहिँ खासमा के छ भन्दाखेरि जस्तै यसको अब ठुलो पर्दा भन्यो नि त, मेरो चाहिँ खासमा के हो भन्दाखेरि चाहिँ म अघि नै सुरुमै भनिहालेँ
त चाहिँ ठुलो झ्याल।
भन्नुलाई 10 मिनट अघि नै भने नि त, म म्युजिक पढ्दैछु, यो फिल्म मेकिङ पढ्दैछ भन्दा म म्युजिकमा के गर्दैछु किनकि मलाई इन्ट्रेस्ट लाग्छ भन्ने कुरा।
प्लिज है, 10 मिनट मात्रै छ, ल छिटो भन्नु।
अनि म्युजिक चाहिँ म किन लिएको भन्दाखेरि एउटा त लाइक एउटा ट्यालेन्ट जस्तो पनि लाग्छ मलाई, अनि अर्को कुरा चाहिँ यो ट्यालेन्ट चाहिँ मैले गडबाट पाएको जस्तो लाग्छ कि, अनि जुन ट्यालेन्ट चाहिँ म गडको लागि नै प्रयोग गर्छु भन्ने कुरा हो। अनि त्यो म गीतहरू निकाल्दाखेरि पनि म प्रायः गडकै गीत हुन्छ नि, क्रिस्चियन गीतहरू मात्रै निकाल्छु कि, अनि त्यो गीतहरू सुनेर चाहिँ अरू युथहरू पनि म जस्तो अलिक केटाहरू पनि सुनेर चाहिँ इन्सपायर होस्, त्यो मात्रै हो मेरो भिजन चाहिँ, त्यति मात्रै। मेरो मेन गोल नै त्यही हो। मलाई दिएको ट्यालेन्ट, ममा भएको ट्यालेन्ट चाहिँ गडको रूपमा प्रयोग गरेर अरूले पनि जे होस् केही सिकोस् न भन्ने कुरा हो मेरो चाहिँ मेन नै गीतबाट।
गीत आफूले गीतबाटै केही सिकोस् वाला कुरा। तिमीहरूबाट चाहिँ तिमीहरूको अडियन्सहरू धेरै छ नि त, 1 million 1 point something
होइन, viewers त 13 मिलियन छ, सब्सक्राइबर चाहिँ 1 मिलियन हो।
ल मानौँ न।
धेरै छ
अनि तिमीहरूले त्यो अडियन्सहरूलाई चाहिँ मतलब हामीबाट चाहिँ यो कुरा सिकोस् है जस्तो एउटा कुनै कुरा।
के भन्दाखेरि जस्ट 100K पुग्ने बेला चाहिँ एउटा कमेन्ट थियो क्या, त्यो कमेन्ट चाहिँ मेरो मनमा अहिलेसम्म छ होइन। त्यो कमेन्ट चाहिँ के थियो भन्दाखेरि इङ्ग्लिसमा थियो, तर म इङ्ग्लिसमा भन्न चाहन्न यहाँ है, आफ्नै इज्जत किन डाउन गर्नु, फेरि बुझ्दैन होला नि त अरूले इङ्ग्लिस, त्यही भएर नेपालीमा भन्छु।
भन्दैन नेपाली ट्राई।
जस के थियो भन्दाखेरि वाउ नेपालमा चाहिँ 100K without any rough words रे के, अहिलेसम्म एउटा पनि रफ वर्ड बिना चाहिँ 100K पुग्यो यो च्यानलमा भनेर त्यो कमेन्ट थियो कि। अनि लाइक त्यो हेर्दाखेरि नै मलाई त क्या लागिरह्यो क्या, आफूले रियलाइज गरेको थिएन नि त। अनि नभन्दै अरूहरूकोमा सानोतिनो भयो नि हल्का रफ वर्ड त हुन्छ नि त, त्यो हुँदाखेरि रफ वर्ड बोल्न चाहिँ गलतै हो यता भन्न खोजेँ होइन है अरूलाई, जस त्यो कुराले चाहिँ मलाई अहिलेसम्म खुसी दिन्छ। त्यो कुरा चाहिँ म अरूलाई के भन्न चाहन्छु भन्दाखेरि आफूले आफ्नो लाइफलाई चाहिँ अब त्यो अरूको अगाडि जसरी देखाउनुहुन्छ नि त्यो रियल लाइफमा पनि तपाईँहरू त्यस्तै हुनु पऱ्यो होइन। म रियल लाइफमा नि त्यस्तो रफ वर्ड धेरै बोल्दिनँ नि त, धेरै होइन बोल्दै बोल्दिनँ जे होस्। अनि त्यही हुनु पऱ्यो, जस अरूलाई पनि आफू भन्न खोजेँ आफू चाहिँ राम्रो हुनु पऱ्यो क्या, अरूलाई औँला उठाउनुभन्दा पहिला आफूलाई निहालोस् भन्न चाहन्छु। आफ्नो लाइफबाट
प्रसन्नले भन्यो अब त्यही मेरो चाहिँ खासमा के छ भन्दाखेरि अब अहिलेको फिल्ड हामी छौँ त सबै डिजिटल फिल्डमा छौँ। अब हामीले युट्युब लाइक भिडियो बनाउँछौँ, युट्युबमा हाल्छौँ, पैसा लिन्छौँ, कमाउँछौँ। अनि बाहिरबाट हेर्दाखेरि कति धेरै पैसा कमाउँछ, कमाउँछौँ पनि धेरै नै कमाउँछौँ। सोचे भन्दा अरूले अफिसमा काम गऱ्यो भन्दा धेरै कमाउँछौँ, नकमाउने होइन, कमाउँछौँ। तर हामीले कसरी कमाउँछौँ, कस्तो तरिकाले कमाउँछौँ, कुन वेमा कमाउँछौँ भन्ने कुराहरू चाहिँ हामीले पनि एकदमै ध्यान दिनुपर्छ। तपाईँहरू पनि सबैजना लाइक अब एउटा कन्टेन्ट क्रिएटर बन्न चाहनुहुन्छ होला, त्यसमा एकदमै सजिलो छ, पैसा राम्रो तरिकाले आउँछ, सजिलो तरिकाले आउँछ।
सजिलो चाहिँ छैन होला।
सुन्नु मेरो कुरा सकिँदैन होइन, सजिलो त छैन, जुनै पनि काम सजिलो त छैन, तर अरू काम हेरेर तर यो काम हेर्ने हो भने चाहिँ एकदमै सजिलो नै छ भन्छु म चाहिँ। मेरो आफ्नो भ्यू पोइन्टबाट चाहिँ सजिलो छ। अनि त्यही हो, अब स्टार्टिङ गर्दै अब गर्न चाहनुहुन्छ भने गर्नुहोस्, अनि गर्दै हुनुहुन्छ भने त्यही सुरुमा हामीले प्रसन्नले पनि कतिले भन्यो भ्युजहरूमा नजानुहोस्, अब त्यस स्टार्टिङमा त त्यो हुँदैन, तर आफूले चाहिँ आफ्नो प्यासनलाई चाहिँ एकदमै कन्टिन्यू दिनुभयो भने चाहिँ तपाईँहरू एकदमै यहाँसम्म पुग्नु सक्नुहुन्छ होला, अझ योभन्दा धेरै माथि, अझै धेरै माथि पनि पुग्नु सक्नुहुन्छ होला। म चाहिँ त्यही इन्करेज गर्न चाहन्छु, त्यही हो।
सो धन्यवाद केटाहरूलाई
Thank you,
Thank you so much,
आइदिनु भएकोमा।
thank you so much.
एकदम मनदेखि खुसी लाग्यो। Hello everyone, हामीले हुक्का नखाए पनि हुक्का गफमा चाहिँ हामीलाई इन्भिटेसन आएको छ, हाम्रो सानो पोडकास्ट आएको छ, धेरै होइन 1-2 घन्टाको होला, गएर हेरिदिनु होला।
Hello everyone. Yes,
आशा छ केही कुरा नयाँ कुरा तपाईँहरूले सिक्नुहुनेछ, हाम्रो बारेमा नभए नि तपाईँहरूले आफ्नो कन्टेन्ट बनाउन चाहनुहुन्छ भने त्यो बारेमा चाहिँ हल्का सिक्न सक्नुहुनेछ, त्यही आशा राख्न चाहन्छु।
सिक्नु
हामी दुईजना छौँ गेस्ट चाहिँ, त्यही हो।
त्यही हो। Bye bye.